भइरहेको कि माइन्डले मैले समाउँछु कि समाउँदिनँ, समाउँछु कि समाउँदिनँ, त्यस्तो खालको घुमिरहेको क्या दिमागभरि।
Don't think too much. निको हुँदैन नि त फेरि।
Don't touch एकछिन, don't touch, do not.
दिलो।
एकछिनमा हाल्छु ल, थोरै रेस्ट, थोरै रेस्ट। एक हान्दै हात गयो ल।
यो हो नि त नि पारा। खै खै देखाइ त। यहाँ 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 दुइटै गयो।
छैन, एउटाको मात्रै गयो।
खै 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 ओ।
देखिरहेछ, हान केही हुँदैन, हात यसरी जान्छ हेर्नु। Hey everyone, welcome back to my channel. This is me Sura Rai र म आज आएको छु, मैले यस्तै देखाएको थिएँ नि जहाँ चाहिँ बाहिर क्यालिस्थेनिक भित्र एमएमए भनेर। सो म चाहिँ आज त्यहाँ आइसकेको छु र फ्री स्टाइल सेसन मेरो आज यहीँ हुन्छ। सो आजको भिडियोमा चाहिँ म मेरो कम्बोहरू मिलाउने ट्राई गर्छु, किनभने सबैभन्दा मेरो विकनेस भनेको आजकल कम्बो भइरहेछ। मैले एक दुईवटा स्किल त अनलक गरिसकेँ, त्यही पनि मैले त्यसलाई कम्बो बनाएर राम्ररी हान्न सकिरहेको छैन। सो आजको भिडियोमा चाहिँ म एकदमै मेरो भनौँ न मेरो कम्बोहरू बनाउन ट्राई गर्छु है, किनभने म एकदमै विक भइरहेको छ क्या फ्री स्टाइलमा आजभोलि, किनभने टाइम पनि दिन पाउँदैन स्ट्याटिकको लागि त मैले घरमा नै गरिरहेको हुन्छु, घरमा यताउता जाँदाखेरि। सो अलिकति फ्री स्टाइललाई धेरै मजाले टाइम दिनुपर्ने भएको छ। सो आजदेखि चाहिँ कम्बो बनाउन ट्राई गरौँ है त। सो आज भिडियो चाहिँ म कम्बोको लागि नै हुनेछ है। आज म अलिअलि जोड्ने 360बाट श्रिम्प फ्लिपहरू जोडेर 180 यताउता ड्रागन 360हरू जोडेर टक्क लगाएर स्विङ गेनर हानेर झन् ट्राई गर्छु है त। भनौँ न मेरो गोलदेखि स्टार्ट गरौँ है। कम्बोमा चाहिँ मैले अहिले के सोचिरहेको छु भने मैले अहिले सक्नेको श्रिम्प फ्लिप 360 ड्रागन 360 हो, that's all होइन। सो म के गर्छु भने मसल अपहरू हानेर 360 गरेर 360मा श्रिम्प फ्लिप हानेर श्रिम्प फ्लिपमा ड्रागन हानेर स्विङ गेनर हान्ने ट्राई गर्छु। सुरुमा मेरो गोल चाहिँ त्यो हुनेवाला छ। सो जब मैले यो अनलक गर्छु त्यसपछि स्विच गरौँ अरूमा, अनि बिस्तारै बिस्तारै अरू स्किलहरू पनि सिक्दैछु म। 540 अनि गिङ्गरहरू पनि एकदमै सिक्न मन लागिरहेको हो मलाई होइन। अब म सायद त्यसमा पनि वर्क अन गर्दै जान्छु। सो मेरो फर्स्ट कम्बो भनेको मैले वर्क अन गर्नुपर्ने चाहिँ त्यसमा छ है। सो भर गरौँ, मैले भित्र गर्नुपर्ने वार्मअपहरू सबै गरिसकेँ। सो अलिकति बारमा पनि अलिअलि वार्मअपहरू गरौँ है सुरुमा। हात चिप्ले हेर न, बार चाहिँ अलिकति नयाँ भएर राम्ररी स्टेबल भएको छैन, चक बिना त झनै अलिक गाह्रो भइरहेछ, चिप्ला चिप्ला हुन्छ कि। सो त्यो स्विङ गर्दा गर्दै कतिखेर लडौँला जस्तो फिल भयो, लड्छ जस्तो फिल भएर हुन्छ कि। सो त्यही भएर हो। चक पनि अर्को खालको त्यो भनौँ न त्यो हामीले डेली युज गर्ने खालको चकले चाहिँ हुँदैन है यसमा। यहाँ चाहिँ मैले लिक्विड चक चलाएर अहिले काम गरिरहेको छु। यो खालको एपिएनबाट मलाई स्पोन्सर आएको थियो यो चक। सो यतै हो। अहिले चाहिँ भनौँ न त्यो अर्कोवाला चकले चाहिँ यसमा काम गर्दैन कि, यो चिप्लो छ झन् त्यसले पनि चिप्लो बनाइदिन्छ। सो लिक्विड चकले चाहिँ धेरै हेल्प गरेको, अस्तितिर त मैले खासमा गर्न पनि नसकेको हो कि। सो त्यही भएर अहिले चाहिँ लिक्विड चक लगाइसकेपछि अलिकति हात पनि जाने चान्स चाहिँ हुन्छ, तर पनि राम्रो काम गरिरहेको छ यसले चाहिँ।
Yes, you can do it. Just grab the bar.
थोरै स्विङ पुगेन जस्तो छ, थोरै स्विङ पुगेन है। एकछिन एकछिन एकछिन। थोरै स्विङ कम भयो।
या मात्रै हो, यास भन्नु या। थाहा छ तपाईँ ग्राब हान्छ। गयो कि पर्ने कुरै छैन। यस, ग्राब भयो नि त नि, यस। दामी।
एक सेकेन्डमा त अझै गाह्रो छ क्या, मैले नजिक नजिक यो गर्दो रहेछ क्या है, समात्दो रहेछ।
के चाहिँ
Don't touch.
के चाहिँ के नचिन्नु?
त्यो 360 मैले मेरो प्रब्लम के भइरहेछ भने 360 घुमेर समाउँदाखेरि अलिक टाढो समात्यो भने त्यसमा श्रिम्प फ्लिप जोड्न सजिलो हुन्छ नि त। सो मेरो चाहिँ 360 घुमेर समाउँदाखेरि यतिकोमा समाउँछ क्या, अनि यतिकोमा त खुट्टा छिराउनु त गाह्रो हुन्छ श्रिम्प फ्लिपको लागि। सो अर्को डबल स्विङ लिनै पर्ने कम्पलसरी भइरहेछ। सो के गरेर यसलाई घटाउने होला सोचिरहेको छु म होइन। हेट के भइरहेको अलिक
यो गर्नु नै के हो?
सक्छ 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 सक्छ। Let's try again and again. के भयो भने
समात्न बिर्सेको ए होइन, मन लाएर समात्यो भने समात्छ।
क्याच हुँदाखेरि कन्फ्युज भइरहेको क्या माइन्ड नै।
फेरि फेरि ल।
हात दुखिसक्यो,
प्र्याक्टिस कम भएको क्या, प्र्याक्टिस कम। त्यो पनि
हात दुखिसक्यो होइन, घोटेर घोटेर क्याच चाहिँ केही पनि भएन भनेर भन्दिनँ। प्र्याक्टिस पुगिरहेको छैन, सो त्यही भएर होला। अब चाहिँ ग्याप नगरिकन सकेसम्म।
हेलो, के त होइन? अब चाहिँ कम्बो पऱ्यो। बहिनीहरू टाढो भएछ आज।
भर्खर आएको। सो आज चाहिँ हात दुखेर केही पनि सामान भइरहेन। अब लास्ट एक दुई आइटम हाने, त्यसपछि बाई बाई। आजलाई फेरि हात दुखेको बेला धेरै गर्ने, हात पनि जान्छ, केही हाने पनि हुँदैन। सो धेरैचोटि ट्राई गरिसकेँ, अलि क्याचिङमा अलिकति मसल मेमोरी टक्क भइसकेको छैन, अलिकति ग्याप भएर सो अलिक डर लागिरहेको छ क्या, कन्फ्युज भइरहेको छ। त्यही पनि अब एक दुई आइटम हानौँ त्यसपछि है।
छोडिहाल्यो, छोडाले भयो तिमीले लिइरहनु पर्दैन। फेरि फेरि
Let's go, let's go.
अँ मसलो
एक हान्दै हात गयो ल,
यो हो नि त नि पारा। खै खै देखाउ त। यहाँ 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 दुइटै गयो।
छैन एउटाको मात्रै गयो, देखिरहेछ।
खै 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 ओ
हाने केही हुँदैन, हात यसरी जान्छ। हेर्नु त के गर्ने हो र अब।
ओके ल अब रेस्ट, अब एक दुई दिन रेस्ट जस।
यस्तो भएको थियो कि मलाई, कस्तो भएको थियो भने त्यस्तै हुन्छ कि जस्तै अघितिर मैले नसमात्ने कारण अलि बार चिप्लो चिप्लो फिल हुन्छ, स्विङ गर्दाखेरि नै फिल आइरहेको हुँदैन क्या। मैले समाउने बेलामा मलाई स्विङ गर्दै फिल आएको हुन्छ कि मैले समाउँछु भनेर। अनि अहिले चाहिँ हात एकदम टाइट भइरहेको थियो होइन, लाइक चिप्ले जस्तो फिलै भएको थियो कि अब समात्यो भएको थियो, समात्यो भने हात पनि ल्याम्मै गयो होइन। यो लिक्विड चकले यस्तो हुन्छ कि टाइट बनाउँछ, समाउँछ जस्तो नि फिल आउँछ, अनि यस्तै हुन्छ, दिमाग खराब मात्रै छ्या। त्यो पनि ठिक छ, अब यस्तै हो है। अब यसलाई के गर्ने होला?
यसलाई अब ट्रिटमेन्ट गर्नुपर्छ।
वा भयो नि त। ल ल गाइज, अब चाहिँ आज कम्बो सकिएन होइन, अब ठिकै छ। अब त्यही पनि आफ्नो बेस्ट दिएकै हो है। अब अलिकति ग्याप भएर मलाई भनौँ न थोरै कन्फ्युजन भएको थियो कि त्यो समाउने बेलामा चाहिँ कन्फ्युजन हुन्छ कि, सो त्यही भएर मैले 7-8 चोटिभन्दा बेसी ट्राई गरेँ, त्यही पनि राम्ररी समाउनु सकेन।
नबिना दिदी।
सो त्यही भएर है। ल आजलाई यति नै है त।
बिस्तारै हाल्ने पानी चाहिँ। मन्दिप एकछिन, don't touch.
त्यहाँ छुँदै छुँदिनँ क्या म त।
मार्न चाहिँ नमार्नु न, मार्न चाहिँ नमार्नु न,
त्यहाँ म छुँदै छुँदिनँ।
मार्न चाहिँ नमार्नु ल, मार्न चाहिँ नमार्नु। म यो चाहिँ जान्छ जस्तो लागिरहेको थिएँ, तर यो चाहिँ गएन क्या।
पेट्रोल ल्याउँछु ल, सबैजना हेर्छु म।
त्यो कोही लुगाएर फाल्थ्यो त, काट्न पाए नि हुन्थ्यो नि गएको।
अब त्यो कति दिनको लागि रेस्ट हो?
2 दिन।
2-3 दिन।
3 दिनमा रिकभर हुन्छ?
आफै हिल हुन्छ यो।
तपाईँले त काट्यो होला नि है, काट्नुपर्छ होला नि होइन यो?
अँ, काटिँदैन।
खै देखाउनु त अहिले कस्तो छ अनि? त्यहीँ छ त्यो टालिएको।
होइन, त्यो त निकाल्दिनँ म। 2 दिनपछि निकाल्दिएँ क्या मैले।
अनि त्यही त मैले भन्नु खोजेको, त्यही त योहरू के, यो त निकाल्नुपर्छ नि त ल।
2 दिनपछि निकाल्दिएँ क्या मैले।
यो लाउनु पर्दैन, यो आफै यो हुन्छ क्या। डेटोल भनेको त त्यो अब फोहोरहरू छ भने त फोहोर अलरेडी पालिसक्यो, नलाउँदा पनि हुन्छ क्या।
छैन, देखेछ फोहोर छ कि छैन? खोइ।
नलाउँदा हुन्छ क्या यहाँ, किनभने त्यस्तो खियावाला पनि छैन, पोल्छ मात्रै क्या मन्दिप, पोल्छ भने।
केही पनि हुँदैन खोइ।
मन्दिप तपाईँ मलाई दुःख सुन्न चाहन्छ हो? ल ल हालिदियो ल।
निको नहोस्, चाँडो निको नहोस्, चाँडो निको होस्, दुःख होस् तर चाँडो निको नहोस्।
डेटोलले थोरै न चाँडो निको, योले निको बनाउनुको लागि होइन क्या, यो किटाणुहरू मार्न मात्र हो।
केही पनि हुँदैन। किटाणु मार्छ त नि खोइ।
किटाणु मार पर्दैन क्या यो।
हैट तेरि
नाइ अँ थाहा छ, अझ पोल्दैन।
पोल्दैन क्या, मैले अस्ति थाहा भएको। साँच्चै पोल्दैन, थोरै मात्रै हाल्छु ल, यति मात्र, थोरै मात्र चुप।
खै यसो ल्याउनु त थोरै यहाँ हाल्यो भने त एकचोटि म थाहा पाउँछु पोल्छ कि पोल्दैन।
पोल्दैन क्या यो, पोल्दैन भने त्यो के पानी जस्तो हो क्या यो।
एकछिन न।
निको हुँदैन नि त फेरि,
What the hell, man? किन झुटो बोले?
निको हुँदैन नि त फेरि। छोड ढिलो।
Don't touch एकछिन, don't touch, do not.
त्यो तपाईँको क्लाइन्ट आउने रे।
कसैले डेटोल हाल्छ भने घाउमा यार? यो किटाणुहरू हामीले फलामहरू छोक्छन्, यो फलाममा खिया पनि छैन हेर, नयाँ फलाम हो। बेकारमा तपाईँ बेसी जान्ने डक्टर पल्ट्यायो क्या ऊ हेर त।
ल भयो।
आनन्द भयो। अब म कसरी सिकाउनु अहिले त्यहाँ दिदीलाई, अब कसरी यसरी ढकाल्नु, पुस गर्नु। घर हेर्नु न यहाँ, छ्या, यो मन्दिरले त सिट।
इजी छ।